सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाई गइराख्नु भएको भए तापनि यदि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरु सबैलाई म प्रभु यीशुको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। डर लाग्दा के गर्नु? What to do when you are scared, when you are afraid है। डर लाग्दा, डर भन्ने कुरो सबैलाई नै लाग्छ, डर लाग्छ। अनि कति चाहिँ अब डर राख्ने, त्यो डरलाई फ्याँक्ने ठाउँ नभएको कारणले गर्दा कतिजना मानिसहरू आफ्नो जीवनलाई निराशापनामा, त्यो डिस्ट्रक्सनमा बिताइरहेको हामी देख्छौँ, खराबीमा गइरहेको। तर नि हामी चाहिँ जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छ, हाम्रो चाहिँ त्यो डर लुकाउने ठाउँ छ है। डरले चाहिँ हामीलाई कब्जा गरिराख्नु हुँदैन है। आज म प्रभुको वचनलाई पढिरहेको थिएँ, राजालाई पनि डर लाग्छ। बाइबललाई हामीले हेऱ्यो भने राजालाई पनि डर लागेको, सर्वसाधारण मान्छे पनि डरको अवस्थामा भएर गएको, ठुलो अगमवक्ताहरूलाई पनि डर लागेको, साधारण सेवामा चल्ने व्यक्तिहरूलाई पनि। यो डर चाहिँ हरेक मानिसको जीवनमा आउँदो रहेछ। तर आज हामी प्रभुको वचनबाट हेर्नेछौँ, सिक्नेछौँ। डर लाग्दै गर्दा मैले पनि है, आज म पनि मानिस भएको कारणले गर्दा कहिलेकाहीँ डर लाग्छ कि अब के हुने होला, अब यहाँदेखि उता कस्तो होला, अब यसलाई कसरी सञ्चालन गर्नु होला, के गर्ने, विभिन्न कुरोहरू आउँछ है, डर आउँदै गर्छ। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के हो, डरलाई हाम्रो जीवनमा कब्जा गर्नु दिनु हुँदैन। अब यो डर लाग्ने अवस्थाहरू तपाईँ पनि अहिले यस्तो हेर्दा बाहिर कति राम्रो देखिन्छ, तर यो डर चाहिँ भित्र सिक्रेट, भित्र रूपमा, छ्यासै भित्र रूपमा पस्ने कुरा हो है। यो चाहिँ एउटा पासो जस्तो अहिले हामी हेर्नेछौँ, भित्र पस्ने कुराहरू हो। यसै कारण यो डरलाई हामीले लामो समयसम्म राखिरह्यौँ भने चाहिँ नि यसले हाम्रो जीवनलाई चाहिँ तहस नहस गर्ने काम गर्दछ। यसै कारण प्रभुको वचनले हामीलाई उत्साह दिन्छ। त्यो डरलाग्दो परिस्थिति आउँदै गर्दा सोचाइ विचाइमा डर है, काम गर्ने कार्यहरूमा डर, विभिन्न डरको अवस्थाहरूबाट भएर जाँदै गर्दा आज हामीले के गर्नुपर्छ, आउनुहोस् न हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 56 को हामी 3 र 4 लाई हेर्नेछौँ। म यो वचन पढ्दै गर्दा म आफै भित्र पनि त्यो नयाँ सास है, नयाँ आँट परमेश्वरले दिनुभएको कुरालाई म थाहा गरिरहेको थिएँ। आज कतिले मलाई यस समय सुनिरहनु भयो, तपाईँ पनि त्यस्तै अवस्थाहरूबाट भएर गइराख्नु भएको, अरूको छेउमा चाहिँ पुरा आँटिलो भइराख्नु भएको, तर भित्र अवस्थामा चाहिँ कता हो कता त्यो डरले सताइरहेको छ भने आज प्रभुको वचनले हामीलाई के उत्साह दिन्छ हामी हेर्नेछौँ। अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, डरले चाहिँ मानिसलाई कमजोरी बनाउँछ है। Fear makes people weak. आज डरले चाहिँ नि मान्छेलाई भित्रबाट नै कमजोर बनाइदिन्छ है, एकदमै निसासेको जस्तो हुँदछ। त्यति मात्रै होइन, तपाईँले सोच्नुहुन्छ होला मलाई त केही डरै छैन, तर तपाईँ एक्लै बस्दा आफूले आफूलाई जाँच गर्नु, विचार गर्नुहोस्। कसैलाई अब आफ्नो जीवनको डर हुन्छ, के हुने होला मेरो भविष्य भनेर। कतिलाई मेरो परिवारको अब भविष्य के हुने हो, मेरो सन्तानको भविष्य के हुने हो, मेरो आफन्तको भविष्य के हुने हो। त्यति मात्र होइन, कतिलाई भित्रबाट बाहिर हेर्दा सबै ठिकै छ, तर भित्रबाट अब यो मेरो विवाह चाहिँ के हुने हो, अब यहाँदेखि नेक्स्ट के हुने हो, अब कसरी चाहिँ चल्नुपर्ने हो, भित्र डर। कतिलाई आफूले जब काम, आफूले गर्दै गरेको कामहरू सम्झेर, कतिले काम नपाएको कारणले गर्दा पुरा डर, मेरो फ्युचर चाहिँ कस्तो हुने होला भन्ने डर। त्यति मात्र होइन, कतिलाई देशको अवस्थाहरू देख्दै गर्दा अब यो के गर्नुपर्ने हो, त्यो भित्र डर। त्यति मात्र कतिलाई एक्लोपनाको डर, कतिले म सुन्छु कतिलाई जोडी जीवनसाथी नभेटाउँदै गर्दा अब म त यत्तिकै बस्ने रहेछु भन्ने डर। कतिलाई त्यो जीवनमा आइरहेको बिमारहरूको कारणले गर्दा अब यो बिमारले पो मलाई के गर्ने, त्यो डर। विभिन्न प्रकारले डरले चाहिँ नि सताएर, कतिलाई स्वास्थ्यको डर, कतिलाई विभिन्न मानिसहरूदेखि डर, समाजको डर। अनि यसले चाहिँ नि यो कुराहरूले चाहिँ हामी यो डरलाई चाहिँ हाम्रो जीवनमा हामीले कब्जा गर्न दिइराख्यौँ भने चाहिँ एक दिन यसले के गर्छ, विनाशमा लिएर जान्छ। तर प्रभुको वचनले नि तपाईँलाई मलाई हौसला दिएको छ। आज प्रभुको वचनबाट हामी सिक्नेछौँ। भजन सङ्ग्रह 56 को म 3 र 4 म पढ्छु। दाउद राजा पनि नि, आज दाउद राजा भएर पनि विभिन्न परिस्थितिबाट भएर जाइराख्नु भएको थियो। चारैतिरबाट शत्रुहरूले असल काम गर्दा पनि शत्रुहरूले इन्कार गरिरहेको, आफ्नै प्रजाहरूले सताइरहेको, आफ्नै परिवारले सताइरहेको, आफ्नै सन्तानले सताइरहेको, अनि विभिन्न यो अवस्थाहरूबाट हुँदै जाँदाखेरि नि दाउदले चाहिँ परमेश्वरप्रति फर्केर प्रार्थना घोषणा गरेको कुरालाई हामी यहाँ पाउँदछु। भजन सङ्ग्रह 56 को 3 लाई फेरि पनि म पढ्न चाहन्छु। यसरी भन्दछ, जुन बेला मलाई डर लाग्छ, हेर्नुहोस् त, डर त सबैलाई लाग्दो रहेछ, तर जब जब दाउदको जीवनमा डर भन्ने कुरो आउँदै गर्दा दाउदले के गर्नुभएको छ, तब म तपाईँमा भरोसा राख्नेछु। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा है। जीवनमा डर भन्ने कुरोहरू आउँदै गर्दा पहिलो कुरो तपाईँ र मैले सम्झिनु पर्ने चाहिँ कसलाई? परमेश्वरलाई। हालेलुया। आज भलाइ त्यो तपाईँ र मलाई कस्तो लाग्छ नि है, कहिलेकाहीँ म पनि त्यस्तो परिस्थितिबाट भएर जान्छु, अब नेक्स्ट के हुने हो, के चाहिँ गर्नु, कसै गर्दा पनि हुँदैन भनेर त्यो अवस्थाहरू आउँदै गर्दा नि झन् कमजोरी भएको जस्तो हुन्छु। तर जसै परमेश्वरतर्फ फर्किँदै गर्दा नि म नयाँ आँटलाई पाउँदछु। हालेलुया। त्यस्तै नै दाउदको जीवनमा पनि तपाईँ पनि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अब के गर्ने हो? तपाईँको जीवनमा यदि डरले तपाईँलाई सताइरहेको छ भने दाउदले जस्तो मुखले स्वीकार गर्नु, दाउदले जस्तो परमेश्वरमा के गर्नुहोस्। यहाँ के भन्दैछ, जब जब मलाई डर लाग्छ, जुन बेला मलाई अति नै डर लाग्छ, अब म के गरौँ मलाई त्यो कुरो थाहा हुँदैन, कता जाने हो, के गर्ने हो, कसो गर्ने हो, मलाई आइडिया हुँदैन नि, तब के भन्नुहुँदैछ दाउदले, त्यो बेला चाहिँ म के गर्छु, तब म तपाईँमा भरोसा राख्छु। हालेलुया। म तपाईँमा विश्वास गर्छु, तपाईँमा म नि त्यो अवस्थाहरू बाटोहरू बिग्रेको देख्दै गर्दा, जब अस्ति केही समय अगाडि मैले प्रचार गरिरहेको थिएँ, मोसाको अगाडि त्यो लाल समुद्र देख्दै गर्दा नि अब के गर्ने हो, अब उपाय नहुँदै गर्दा नि परमेश्वरले मोसालाई के भन्नुभयो, तेरो हातमा के छ, त्यो लट्ठी है। आज तपाईँ र मैले उसको हातमा भएको कुराद्वारा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि नि त्यो डरको अवस्थाहरूबाट भएर हामी गइरहेका छौँ भने आज पहिलोचोटि फर्किनुपर्ने ठाउँ चाहिँ कहाँ हो? परमप्रभुतर्फ। हालेलुया। दाउदले के भन्दै हुनुहुन्छ, म तपाईँमा भरोसा राख्दछु, म तपाईँमा विश्वास राख्दछु। जसै नि त्यो विश्वास राख्दै गर्दा परमेश्वरको हामी अद्भुत कामलाई हाम्रो जीवनमा हामी देख्दछौँ। त्यति मात्र होइन, डरको अवस्थाबाट भएर जाँदै गर्दा के गर्नु अरे, परमेश्वरमा भरोसा राख्नु, परमेश्वरको वचनमाथि विश्वास गर्नु, आज उहाँले जे भन्नुभएको छ त्यो कुरोहरूमाथि विश्वास गर्नु। दोस्रो कुरा हामी के थाहा पाउँछौँ 4मा, परमेश्वरमा उहाँको वचनको प्रशंसा गर्नेछु। ओ परमेश्वरमा मैले मेरो भरोसा राखेको छु, म डराउने छैन, कसले मलाई के गर्न सक्छ? हालेलुया। कस्तो मिठो कुरा। दाउदले के भन्दै हुनुहुन्छ, पहिलोचोटि त म परमेश्वरमा भरोसा राख्छु, परमेश्वरतर्फ फर्किन्छु, मेरो डरहरू नि म परमेश्वरमा राख्छु। त्यति मात्र होइन, म तपाईँको वचनको के गर्छु अरे, प्रशंसा गर्छु। हालेलुया। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको खाँचो हुँदैन, उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ। त्यति मात्र होइन, घोर अन्धकारको अवस्थाहरू आउँदै गर्दा पनि दाउदले त्यहाँ के निर्णय गरेको छ, तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरो, तपाईँको वचन चाहिँ, तपाईँको प्रतिज्ञा चाहिँ, तपाईँले ममा राखिदिनु भएको विश्वास, सबै समस्याको हल चाहिँ तपाईँले मलाई दिनुभएको छ। यसै कारण के गर्छु, म तपाईँको प्रशंसा गर्छु, तपाईँको वचनको कस्तो मिठो छ है। परमेश्वरमा उहाँको वचनको प्रशंसा गर्नेछु, बाइबल अध्ययन गर्नेछु। मलाई मिठो लागेको कुरा है यो कुरा। जब डरको अवस्था भएर जानुहुन्छ तपाईँले याद गर्नुपर्छ, पहिलो कुरा चाहिँ के हो, हामी जहिले पनि पढ्छौँ है, दोस्रो तिमोथी 1:7 के भन्दछ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। भलाइ सबैलाई, मलाई पनि डर लाग्छ, जोसुकै मानिसलाई पनि डर लाग्छ, यी राजा जस्तो मान्छेलाई पनि डर लागेको छ। त्यही भएर बाइबलमा अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै त्यो डरलाग्दो अवस्थाहरू हुँदै गर्दा त्यो निर्णय गरेको छ परमेश्वरतर्फ फर्केर उहाँको वचनमा भरोसा राख्ने। हालेलुया। परमेश्वरले भन्नुभएको कुरोमाथि विश्वास गर्ने। अनि परमेश्वरको वचनले के भन्दछ तिमोथीको पुस्तकमा, उहाँले हामीलाई डर दिनुभएको होइन, डरको आत्मा परमेश्वरबाट आएको होइन, परमेश्वरले हामीलाई डर दिनुभएको होइन। यो कुरो याद गर्नुपर्छ कि डर चाहिँ तपाईँ र मेरो जीवनमा आउँदैछ भने त हामीले थाहा गर्नुपर्छ यो चाहिँ परमेश्वरबाट होइन। फेरि कतिले चाहिँ डर भन्दै गर्दाखेरि मैले फेरि कतिले यो चाहिँ परमेश्वरमाथि भय राख्ने डरको कुरा होइन, तर यो डर जुन डरले चाहिँ तपाईँ र मलाई विनाश गर्छ, परमेश्वरदेखि एक्लोतर्फ हामीलाई घचेडेर लिएर जान्छ, परमेश्वरदेखि अलग राख्ने डर है, यो कुरोको बारेमा म तपाईँहरूसँग बोल्दैछु। यस्तो खालके हामीलाई जुन कुरो जुनै पनि डर परमेश्वरदेखि टाढो राख्दैछ भने त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ शैतानबाट आएको। अनि यो कुरो याद गर्नुपर्छ, परमेश्वरले तपाईँ र मलाई चाहिँ डरमा बस्नुको लागि डिजाइन गर्नुभएको होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ डरमा जिउनको लागि बनाउनु भएको होइन। बाइबलले के भन्दछ? परमेश्वरले तपाईँ र मलाई चाहिँ के अरे शक्ति परमेश्वरको प्रेममा जिउनका लागि बनाउनु भएको छ। हालेलुया। यसै कारण तपाईँ र म चाहिँ साहसी हुनुपर्दछ। यहाँ दाउदले जस्तो साहसी हृदय लिएर परमेश्वरको वचनले भन्दछ, ओ म तपाईँ कहाँ फर्किन्छु भनेर जसै हामी फर्कन्छौँ भने नि परमेश्वरले महिमाको काम गर्नुहुन्छ। अनि एउटा कुरो याद गर्नुपर्छ, डर चाहिँ तपाईँ र मेरो परिचय पनि होइन। हाम्रो परिचय, हाम्रो आइडेन्टिटी, हाम्रो अस्तित्व चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। अनि प्रभु येशूमा चाहिँ त्यो डर छैन है। आज त्यो डर नभएको कारण उहाँले के भन्नुहुन्छ बाइबलमा? तेरो सबै फिक्रीहरू, चिन्ता फिक्रीहरू ममा राख भन्नुहुन्छ। परमेश्वरको वचन हामीलाई उत्साह दिँदछ। तेरो कमजोर अवस्थाहरू मलाई दे। परमेश्वरले भन्नुहुन्छ थाकेको त्यो बोझले दबिएको अवस्थाहरूमा म कहाँ आइज। परमेश्वरले हामीलाई कति हौसला दिनुहुन्छ है, कति उहाँले हामीलाई उत्साह दिनुभएको। यसै कारण डर आउँदै गर्दा नि हामीले याद गर्नुपर्छ कि यो चाहिँ परमेश्वरबाट होइन, यो परमेश्वरबाट आएको होइन। त्यो झट्टै हामी याद गरिहाल्नुपर्छ, यो चाहिँ परमेश्वरबाट होइन। यसै कारण फ्यालिदिइहाल्नुपर्छ। दाउद राजाले जस्तो के भन्दै हुनुहुन्छ, त्यो डर लागेको बेला आउँदै गर्दा, when I'm scared, जब मलाई डर लाग्छ, जब म डराउँछु, I trust on you, म तपाईँमा भरोसा राख्छु। त्यो डरको आत्माहरू आउँदै गर्दा, जब पावलले तिमोथीलाई शिक्षा दिँदै गर्दा पनि दोस्रो तिमोथी 1:7 है, एउटा अगुवा भएर जाँदै गर्दा त्यो डरको अवस्थाहरू आउँदै गर्दा चाहिँ पावलले तिमोथीलाई हौसला दिनुभएको छ कि तिमी चाहिँ डरमा जिउने व्यक्ति होइन, तिमीलाई चाहिँ डरले कन्ट्रोल गर्नु हुँदैन, तिमीलाई चाहिँ परमेश्वरले शक्ति दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। हालेलुया। तपाईँ र म पनि त्यस्तो अवस्था, यदि तपाईँ पनि नि बाहिर त एकदमै तागतिलो साहसी भइरहनु भएको, तर एक्ला एकान्तमा तपाईँको हृदयभित्र त्यो डर, कता न कता डर आउँदैछ भने यसलाई फ्याँक्ने बेला आएको छ। हालेलुया। किनकि यो डर चाहिँ परमेश्वरबाट होइन। यो डरले चाहिँ नि जब यसले कब्जा गर्छ हाम्रो जीवनमा चाहिँ विनाश गर्छ, यसले हानि गर्छ, हामीलाई कमजोर बनाउँछ, परमेश्वरदेखि अलग राख्छ। त्यही भएको कारणले परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो डरहरूलाई पन्छाउनु। मैले डरको आत्मा दिएको होइन। हालेलुया। ओ हालेलुया। तपाईँ जो मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँ चाहिँ डराउने व्यक्ति होइन, तपाईँ चाहिँ साहसिलो व्यक्ति हुनुहुन्छ। हालेलुया। किनकि पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, शक्तिको आत्मा तपाईँ भित्र हुनुहुन्छ, प्रेमको आत्मा तपाईँ भित्र हुनुहुन्छ। त्यति मात्र होइन, सेल्फ कन्ट्रोलको है, आफूले आफूलाई अनुशासित राख्ने, ओ हामीलाई नि हरेक परिस्थितिमा हामीलाई सुरक्षा गर्ने आत्मा चाहिँ तपाईँ र म भित्र बस्नुहुन्छ। हालेलुया। पवित्र आत्माले चाहिँ तपाईँ र मेरो हर अवस्थामा हामीलाई देखरेख गर्नुहुन्छ। यो कुरो दाउदले थाहा पाएर के भन्दैछ, मलाई जब डर लाग्छ, यहाँ दाउदले ढाँटेको छैन, मलाई डर प्याट्टै लाग्दैन भनेको छैन। दाउदले के भन्दै हुनुहुन्छ, मलाई पनि डर लाग्छ जुन जुन बेला, जब जब when I'm scared, जब मलाई डर लाग्छ, जब म डराउँछु, त्यो बेलामा चाहिँ म के गर्छु अरे, ओ तपाईँमा भरोसा राख्छु। हालेलुया। तपाईँको वचनमा जब रोगले सताउँदै गर्छ, प्रभु तपाईँ मेरो चङ्गाइकर्ता हुनुहुन्छ, परमेश्वरतर्फ फर्किनु। जब तपाईँलाई अभाव र घटीको अवस्था जस्तो भएर गइराख्नु भएको छ, ओ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको खाँचो हुँदैन। ओ दाउदको जीवनमा नै खाँचो कुरा कति आयो, तर दाउदले के भन्दै हुनुहुन्छ, परम प्रभु मसँग हुनुहुन्छ। आज त्यही परमेश्वरको वचन हामीलाई उत्साह दिइरहेछ। के भन्दैछ, जब डरको बेला आउँदै गर्दा म तपाईँमा भरोसा राख्छु, त्यति मात्र होइन, के भन्दै हुनुहुन्छ, म तपाईँको वचनको के गर्छु अरे, प्रशंसा गर्छु। ओ I praise your word, म तपाईँको वचनको प्रशंसा गर्छु। हालेलुया। किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई कुन अवस्थामा के गर्नुपर्ने हो, उहाँको वचनले हामीलाई सिकाउँदछ, परमेश्वरको वचनले हामीलाई सन्तावना दिँदछ, परमेश्वरको वचनले नि भित्रबाट बाइबलले के भन्छ, हिब्रू 4:12 परमेश्वरको वचनले चाहिँ भित्र त्यो हाम्रो हड्डीहरूमा, मासीहरूमा भित्रभित्र भित्र काटछाट गर्ने, हामीलाई बनाउने, निर्माण गर्ने काम गर्दछ। आज तपाईँ र मलाई बलवान बनाउने काम गर्दछ। अनि त्यो कुरो दाउदलाई थाहा भएको कारण दाउदले के भन्दैछ, I will celebrate your word, म तपाईँको वचनको प्रशंसा गर्नेछु, उत्साह मनाउनेछु, तपाईँको वचनलाई म घोषणा गर्नेछु, तपाईँको वचनको म के गर्नेछु, वाउ, प्रशंसा गर्नेछु। के तपाईँले परमेश्वरको वचन आफ्नो मुखबाट घोषणा गर्दै हुनुहुन्छ? के प्रभुको वचनले, प्रभुको वचनमा लेखिएको, बाइबलमा लेखिएको कुराहरू मुखले बोल्दै हुनुहुन्छ? यदि बोल्दै हुनुहुन्न भने आजदेखि सुरु गर्नुहोस्। भन्नुहोस्, ढाड दुखिरहेको छ, यीशुको नाममा म चङ्गाइ छु। खुट्टा दुखिरहेको छ, यीशुको नाममा म चङ्गाइ छु। ओ मलाई अभाव छ, तर प्रभु तपाईँले मेरो खाँचोहरू पुरा गर्नुभएको। त्यति मात्र होइन, तर काम पनि गर्नुपर्छ है। शरीरमा हामीले काम पनि गर्नुहोस्। बाइबलले हामीलाई काम गर्न उत्साह दिन्छ, तर काम गरेर पनि कति मेहनत गर्दा पनि कतिवटा अवस्थाहरू हाम्रो बदलेको छैन भने नि हामीले के गर्नु छ? परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ। हालेलुया। परमप्रभु मेरो साथमा हुनुहुन्छ, म डराउने छैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो मालिक हुनुहुन्छ। मलाई बाइबलमा एकदमै मनपर्छ, जब इजरायलीहरू कठिनाई अवस्थाहरूबाट भएर गइरहेको बेलामा त्यहाँनिर यसै अगमवक्ताद्वारा भएर इजरायलीहरूमाथि, प्रजाहरूमाथि, आफ्ना मानिसहरूमाथि परमेश्वरको वचन आउँदैछ, नडरा, निरुत्साहित नहो भनेपछि डर त सबै मान्छेलाई लाग्छ। अघि मैले तपाईँलाई भने, राजालाई पनि, प्रजालाई पनि, अगमवक्ता जस्तो मान्छेलाई पनि। जब तपाईँले राजाको पुस्तक, पहिलो राजाको पुस्तक पढ्नु भने एलिया अगमवक्ता पनि डरको अवस्थाबाट भएर जानु परेको छ। अब्राहम विश्वासको पिता पनि डरको अवस्थाबाट भएर जानु। बाइबलमा हामी हेऱ्यौँ भने सर्वसाधारण मानिसदेखि लिएर सबै सेवकाईमा बसेका मानिसहरू पनि डरको अवस्थाबाट भएर जानु परेको छ। तर मिठो कुरा, परमेश्वरको जनहरूले के निर्णय गर्नुभएको छ? परमेश्वरमाथि भरोसा राखेर, विश्वास गरेर नि उहाँको वचनलाई घोषणा गरेको छ। आज तपाईँ पनि निर्णय गर्नुहोस्। तपाईँको यो डर, भित्र देखिने डर छैन, तर भित्र काहीँ न काहीँ त्यो डरको अवस्थाहरू उब्जनी हुँदैछ भने नि, मानिसदेखि डर लागिरहेको छ, तपाईँलाई केही कुरोदेखि डर लाग्दैछ भने नि फर्किने चाहिँ परमेश्वर कहाँ। यो डरलाई चाहिँ हामीले पन्साइहाल्नुपर्छ। आउनुहोस् त, म पढिरहेको थिएँ हितोपदेश 29:25मा म पढिरहेको थिएँ। प्रभुको वचनले के भन्दछ? डर चाहिँ कस्तो अरे? यहाँ म पढ्छु है ल। हितोपदेश 29:25मा यसरी भन्दछ, मानिसको डर त्यसको निम्ति पासो। हेर्नुहोस् त कस्तो अचम्मको है। The fear is the snare भन्छ। यो डर चाहिँ एउटा पासो, स्नेयर, पासो जस्तै। पासो के गर्छ? हामीले गाउँघरमा अथवा कहीँ हामी हन्टिङ गर्नु, केही कुरो गर्नु गयो भने के गर्छ? पासोहरू थापेको हुन्छ जनावरहरूलाई। त्यहाँ पसेर उनीहरू त्यो भित्र पसेर चाहिँ उनीहरूलाई कब्जा गर्छ, पक्रिने काम गर्दछ, हानि गर्ने काम गर्दछ। आज डर पनि त्यस्तै हो। हामी मानिसदेखि डराएको डराएको, ऊदेखि डरायो, त्योदेखि डरायो, बाहिर देखिने कुराहरूतर्फ एकदमै डराएको डराएकै गऱ्यो भने त्यो चाहिँ के अरे? हामीले आफूलाई आफूमा केमा राखेको? पासो थापेको जस्तै। अब पासो थापेपछि त एक दिन त त्यहाँ पर्छै पर्छ, पासोमा कब्जा गर्छै गर्छ। त्यही भएर प्रभुको वचनले के भन्दैछ? मानिसको डर त्यसको निम्ति पासो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। हालेलुया, हालेलुया, आमेन। प्रभुको वचनले के भन्दैछ? हामी डर, मानिसमाथि डर, बाहिर खालि बाहिर कुरोमा डर राखेको राखेको गऱ्यो भने त्यो चाहिँ के अरे? पासो जस्तो, त्यसले हामीलाई हानि गर्छ, विनाशमा कब्जा गर्ने काम गर्छ। तर परमप्रभुमाथि भरोसा गर्ने, परमप्रभुमाथि विश्वास गर्ने व्यक्ति, चाहे ऊ जोसुकै हो, जसले येशूको नाममा विश्वास गर्छ, जसले येशूको नाममा भरोसा गर्छ, ऊ चाहिँ के हुन्छ अरे? He will be protected. ऊ चाहिँ सुरक्षित हुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ र मलाई पनि त्यो डरले चाहिँ हामीलाई कहाँ लिएर जाँदो रहेछ? असुरक्षित ठाउँमा। तर परमेश्वरप्रति भरोसा विश्वासले चाहिँ हामीलाई कहाँ लिएर जाँदो रहेछ? परमेश्वरको सुरक्षामा। हालेलुया। यसै कारण निर्णय गर्नुहोस् है, निर्णय गर्नुहोस्, परमेश्वरको वचनमा आउनुहोस् है, परमेश्वरको वचनमाथि फर्किनुहोस्। त्यहाँ के भन्दा यसै 41:10मा अघि मैले तपाईँलाई के भने, नडरा, इजरायली डराइरहेको थियो, निरुत्साहित नहो, म तेरो साथमा छु भन्नुभएको छ। परमेश्वरको धार्मिकताको दाहिने हातले हामीलाई सम्हाल्नुहुनेछ है। डर भन्ने कुरो हरेक कुरोमा आउँछ, तर निर्णय गर्नुहोस्, त्यो डर आएको बेलामा तपाईँ के गर्नुहुन्छ? आज दाउद राजाले जस्तो म तपाईँतर्फ फर्केर तपाईँमा म विश्वास गर्दछु, तपाईँको वचनको प्रशंसा गर्दछु, म तपाईँलाई आराधना गर्दछु, तपाईँको महिमा गर्दछु। अनि त्यो कुरो मात्रै होइन, यो कुरो पनि याद गर्नुहोस्, त्यो डर लाग्दै गर्दा डर चाहिँ मेरो भाग होइन। परमेश्वरले मलाई डरमा रहनु बनाउनु भएको होइन। परमेश्वरले मलाई शक्ति सामर्थ्यमा जिउन, निडर हुनका लागि उहाँले बोलाउनु भयो। जस्तै हामी बाइबलमा पढ्छौँ नि है, जब मोशाको सेवाकाई सिद्धिएपछि परमप्रभुले योशूलाई बोलाउनु भयो। म पढिरहेको थिएँ त्यो वचनभित्र पढ्दै गर्दा मेरो हृदयमा एकदम आँट आइरहेको थियो। परमेश्वरले योशूलाई बोलाउनु भयो सेवाकाईको लागि। अनि मलाई उहाँले बोल्नुभएको कुरा, योशूको जीवनमा परमेश्वरले बोल्नुभएको कुरा मलाई मिठो लागिरहेको थियो। म त्यो वचन पढ्दै गर्दा मेरो हृदयमा प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, कति माया गर्नुभएको है। अनि यहाँ के भन्दछ, योशू 1 तपाईँले 5 देखि उता डल्लै 9सम्म पढ्नुहोस्, मिठो कुरा। तर म यहाँ 9 पढ्न चाहन्छु। कता कता योशूलाई त्यो ठुलो भार आउँदै गर्दा, इजरायलीहरूलाई कनान देशमा लिएर जाने त्यो जिम्मेवारी आउँदै गर्दा कता कता ऊ डरको अवस्था, भलाइ ऊ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो, परमेश्वरको उपस्थितिमा रहने व्यक्ति हो, परमेश्वरको आज्ञाहरूलाई मान्ने व्यक्ति हो, तर पनि उसको जीवनमा कता कता डरहरू आउँदै गर्दा नि परमेश्वरले के उसलाई साहस दिनुभएको छ। हालेलुया, आँट दिनुभएको छ। उहाँले के भन्नुभएको छ, ओ व्यवस्थाको पुस्तक परमेश्वरको वचन चाहिँ तिमीभित्र रहोस्। हालेलुया। जसै कतिले चाहिँ परमेश्वरको वचन चाहिँ फर्र रटेको मात्र हुन्छ है, याद गरे, तर परमेश्वरको वचन फर्र रट्नु र त्यसलाई कार्यमा उतार्नुमा धेरै डिफरेन्स, धेरै भिन्नता छ। हामीले सबै प्रभुको वचन तपाईँले पढेको होला, तर याद गर्नुभएको छ कहिलेकाहीँ हामी त्यो पढेको वचन पढ्दै गर्दा नि मलाई चाहिँ कस्तो हुन्छ भन्दा, जब म त्यो परिस्थिति कुनै पनि परिस्थितिबाट भएर गइरहेको हुन्छु त म सधैँ त्यो वचन मैले पढेको, तर म त्यो वचन यति ध्यान लगाएर दायाँ बायाँ के भइरहेको छ म के विचार नगरी जब त्यो वचनमै म अडिरहँदा नि त्यो वचन स्वाट्टै उफ्रेर म भित्र आएको जस्तो हुन्छ है। अनि त्यो भइरहेको मेरो यत्रो भारी टाउको फुलेर यत्रो के गरौँ, दायाँ बायाँ लाग्नु के गरौँ भनेको अवस्था नि परमेश्वरको वचनभित्र प्रस्दै गर्दा नि सबै स्वाटै निस्केर जान्छ। हालेलुया। त्यो डरहरू हराएर जान्छ परमेश्वरको वचनलाई मनन गर्दा। अनि प्रभुले के भन्नुभयो योशूलाई, वचन फर्र रट, याद गर भन्नु भएन, वचनलाई के गर, मनन गर। आउन हामी पढौँ न ल। तपाईँले योशू 1 Joshua chapter 1 verse 8 and 9 तपाईँले पढ्नुभयो भने हुन्छ, तर म चाहिँ 9 पढ्न चाहन्छु। तपाईँले हेर्नुभयो भने 8मा परमेश्वरको वचनलाई मनन गर्नु सिकाउनु भयो। मनन गर्नु मात्र होइन, उहाँले के सिकाउनु, दिनरात परमेश्वरको वचनमा ध्यान लगाउनु, मनन गर्नु अनि उहाँको वचन पालन गर्नु। आज हामी कतिचोटि वचन चाहिँ हामी पढ्छौँ, तर हामी त्यो वचनलाई हाम्रो जीवनमा एप्लाई गर्न, हामी त्यसलाई प्रयोग गर्ने, परमेश्वरको वचनलाई हामी प्रयोग गर्नै मान्दैनौँ, किनकि हामीले प्रभुको वचनमाथि विश्वास गर्नै हामी सकिरहेका हुँदैनौँ। तर जसै हामी प्रभुको वचनमाथि विश्वास गर्न थाल्दछौँ, हामी नयाँ कुरोलाई देख्न थाल्दछौँ। हालेलुया, हालेलुया। कस्तो मिठो छ। यसरी भन्दछ 9मा, तँलाई मेरो आज्ञा छ। परमेश्वरले के भन्नुभयो योशूलाई, मेरो आज्ञा छ है तँलाई, I have a command. म मेरो तिम्रो लागि, मेरोबाट तिम्रो लागि एउटा आज्ञा छ, कमान्ड छ। आज तपाईँले हामीले बाइबलमा हेऱ्यौँ भने कतिचोटि हामी फियर not भन्छ, नडरा। त्यो चाहिँ परमेश्वरले नडराउ है भन्नुभएको होइन, उहाँले आज्ञा पनि गर्नुभएको छ, नडरा, नडरा, नडरा। हो, तपाईँलाई के को डर लाग्दैछ? आफूले आफूलाई भन्नु, म डराउने छैन, म प्रभुको वचनमाथि विश्वास गर्नेछु, साहसी हुनेछु, आँटिलो हुनेछु। भलाइ मलाई डर देखिरहेको छु, भलाइ मलाई थाहा छैन अब के हुन्छ, तर म तपाईँमाथि भरोसा राख्दछु। जसै तपाईँ डिक्लेयर गर्न थाल्नुहुन्छ, जसै तपाईँ बोल्न थाल्नुहुन्छ, तपाईँको अङ्ग प्रत्यङ्गले पनि के गर्नु थाल्छ, एक्टिङ गर्नु थाल्छ। तपाईँले जे बोल्न थाल्नुहुन्छ सबै अङ्ग प्रत्यङ्ग पनि तपाईँले बोल्दै गरेको वचनमा हौसला हुन्छ। तपाईँले याद गर्नुभएको छ, कहिलेकाहीँ म बसिरहेको हुन्छु अनि मेरो छोराले प्रेजेन्ट वर्सिपको गीत उसले लगाएर ऊ पनि गिटार बजाएर ऊ गीत गाउनु थाल्छ, अनि म चुप लाएर बसिरहेको मान्छे पनि उसले वर्सिप गर्दै गर्दा म पनि जुरुक्क उठेर म गीत गाउनु थाल्छु। अनि म गीत मात्रै गाउनु मन लाग्दैन, त्यहाँदेखि म नाच्नु थाल्छु। जसै म मुखले म परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्छु है, परमप्रभु मेरो ज्योति हुनुहुन्छ भनेर भन्दै गर्दा मेरो हात खुट्टाले पनि ज्योतिको एक्सन गर्नु थाल्छ है उसले। किन भन्दाखेरि जसै हामी बोल्न थाल्छौँ हाम्रो अङ्ग प्रत्यङ्गले पनि के गर्छ, हामीलाई साथ दिइरहेको हुँदछ। त्यस्तै नै जसै हामी प्रभुको वचनलाई हामी बोल्न थाल्दछौँ, चङ्गाइको कुरोलाई बोल्दछौँ, हाम्रो अङ्ग प्रत्यङ्गमा पनि हामी स्वास्थ्य हामी थाहा पाउन थाल्दछौँ। हालेलुया। दुखाइ भइरहेको हुन्छ, मलाई पनि दुख्छ कोही बेला, म पनि बिमारी अवस्थाबाट भएर जान्छु, तर त्यो अवस्थामा पनि नि म मेरो प्रार्थना गर्ने बानीलाई घटाउँदिनँ, बाइबल अध्ययन गर्ने बानीलाई म घटाउँदिनँ, प्रभुको उपस्थितिमा जाने कुरोलाई म पछाडि सार्दिनँ। मलाई गाह्रो परिरहेको छ भने पनि म अर्को तरिका अप्नाएर भए तापनि म प्रार्थना गर्ने मेरो कुरालाई प्रार्थना गर्छु, बाइबल अध्ययन गर्ने कुरालाई बाइबल अध्ययन गरिरहेको हुँदछु। अनि परमेश्वरले जस्तो त्यसो हुँदै गर्दा नि हामी नयाँ कुरालाई म मेरो जीवनमा देख्छु। यहाँनिर योसु पनि है, त्यो जवान व्यक्तिलाई परमेश्वरले के भन्नुहुन्छ, मलाई त्यो मसँग तिम्रो लागि एउटा आज्ञा छ है। के भन्नुभयो? आज्ञा के छ? आज्ञा छ बलियो र खुबै साहसी हो। हालेलुया। हामी डराएर निराश भएर बसेको त पटक्कै परमेश्वरलाई मन पर्दैन, किनकि उहाँले हामीलाई त्यो डरमा जिउनका लागि बनाउनु भएकै होइन। परमेश्वरले योसुलाई के भन्दै हुनुहुन्छ, भलाई तिमी जवान व्यक्ति छौ, अब अगाडि बढ्नुको लागि के गर्नुपर्ने तिम्रोमा आइडिया छैन होला, तर पनि मेरो आज्ञा चाहिँ योसु तिमीलाई यो छ है, तिमी चाहिँ के हो, बलियो, अलिकति साहसी हो भन्नुभएको छ, छैन, खुबै साहसी हो। हालेलुया। भित्रबाट एकदमै आँटिलो। हालेलुया। अनि कस्तो मिठो कुरा चाहिँ के भन्दैछ, बलियो र खुबै साहसी। के हुनु, डर पनि नडराउनु। भनेपछि योसु डरको अवस्थाबाट भएर गइरहेको थियो जवान मान्छे। अनि के परमेश्वरले के भनिदिनुहुन्छ, बलियो पनि हुनु अनि कसो हुनु अरे, खुबै साहसी हुनु। हालेलुया। आफूले गर्नु सकिरहेको छैन त्यो कार्य, परमेश्वरमा भरोसा राखेर चाहिँ खुबै साहसी हुने, किनकि परमेश्वर चाहिँ बलवान हुनुहुन्छ, येशू चाहिँ सर्वशक्तिमान, उहाँ अनन्तको चट्टान हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि डगमगाउनु हुन्न नि त। उहाँको वचनमा जसै हामी आउँदै गर्दा हामी साहसी बन्दछौँ। कस्तो मिठो कुरा है। अनि परमेश्वरले के भन्नुभयो, नडरा, फियर not है, नडराउनु। एकदमै डरले चाहिँ के हुन्छ, अघि मैले तपाईँलाई भने डर चाहिँ एउटा पासो जस्तो हो नि त। त्यो भएको कारणले गर्दा डरले चाहिँ हानि गर्छ। त्यही भएर योसुलाई के भन्नुभयो, नडराउनु। अनि के भन्नुभयो, निराशा नआउनु। कतिजना मान्छे म देख्छु खालि निराशै मात्रै हुन्छ हो, उसको बोली पनि निराशा अनि अरूलाई पनि निराशा बनाउँछ। यस्तो बानी हामीले छोड्नुपर्छ है। आफू त्यो निराशा भयो, म चाहिँ कतिजना व्यक्तिलाई भन्छु, त्यो एकरो आफू पनि निराशा भएपछि अलि विरक्त कुरा लाग्नेको बिचमा एकरो कुदेर नजानु, किनकि तपाईँको त्यो आँटिलोपना पनि त्यही व्यक्तिसँग तपाईँ बसेको बसै गरेर नि तपाईँलाई निराशा बनाउँछ। तर तपाईँ र म चाहिँ यस्तो व्यक्ति बनिनुपर्छ, साहसिलो, अरूलाई पनि उत्साहको कुरा दिने। तपाईँ कठिनाइबाट भएर गइराख्नु भएको हुन्छ, म कठिनाइबाट भएर गइरहेको हुन्छु, तर अरूलाई उत्साह दिने व्यक्ति बनिनु पर्दछ। हालेलुया। निराशामा रहिरहने होइन, तर आँटिलो व्यक्ति। त्यति मात्र होइन, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा। परमेश्वरले के भन्नुभयो योसुलाई, तँ जहाँ गए पनि प्रभुले म तँलाई गाह्रो पर्दा छोड्छु भन्नु भएन। कस्तो माया गरेको नि। परमेश्वरले के भन्नुभयो, तँ जहाँ गए पनि, ओ जुनै अवस्थामा भए तापनि के हुनेछु, म तेरो साथमा हुनेछु। आज तपाईँ र मैले यो कुरो याद गर्नुपर्छ। डरको कुरो आउँदैछ भने डरको कुरोलाई पन्चाउनुहोस्। यो कुरो याद गर्नुपर्छ कि परमप्रभु चाहिँ त्यो डरको अवस्थाबाट भएर हामी जाँदै गर्दा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई नि कहिले परमेश्वरले उहाँले हामीलाई छोड्नुहुने छैन, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुने छैन। जब हामी हिब्रू 13 को तपाईँले 5 को अन्तिम खण्डमा पढ्नुभयो भने के पाउनुहुन्छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छुइनँ। हाम्रो यीशु परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म छोड्ने छुइनँ, त्याग्ने छुइनँ। भलाइ हामीलाई माया गर्ने व्यक्तिहरूले हामीलाई बिर्सेर हामीलाई नि छोडेर भलाइ हामीलाई जाला, तर प्रभु यीशुले के भन्दै हुनुहुन्छ, म कहिले पनि त्याग्दिनँ, म कहिले पनि तिमीहरूलाई छोड्दिनँ। जब तपाईँले त्यही हिब्रू 13:8 पढ्नुभयो भने हिजो आज सधैँभरि यीशु क्राइस्ट एक समान हुनुहुन्छ, उहाँले ढाँट्नुहुन्न है। उहाँ जसरी योसुलाई प्रतिज्ञा गर्नुभयो, म तेरो साथमा हुनेछु, ओ म तँसँग रहनेछु, तर तँ चाहिँ आँटिलो हो भन्नुभयो। आज उही परमेश्वर, यही परमेश्वर येशू चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। उहाँले हिब्रू 13:8 के प्रतिज्ञा गर्नुभएको छ, हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। हिब्रू 13:5 अन्तिम खण्डमा के भन्नुभयो, म तिमीलाई कहिले छोड्ने छुइनँ, एक दिन दुई दिन होइन, कहिले छोड्ने छुइनँ, त्याग्ने छुइनँ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। यस्तो परमेश्वरको हामी सेवा गर्छौँ। यसै कारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु। डर आउँदैछ भने भन्नुहोस्, यो डरको आत्मा हटिजा, यो डरको आत्माले ममा बास गर्ने छैन। मलाई परमेश्वरले डराउनुको लागि होइन, उहाँले मलाई शक्तिको आत्मा दिनुभएको छ, सामर्थको आत्मा। यो चाहिँ डर चाहिँ एउटा स्पिरिट हो, यो चाहिँ सर्च है। डराउने व्यक्तिहरूसँग खालि त्यो सङ्गत गऱ्यो भने त्यो डरकै जीवन जिउने हुन्छ। परमेश्वरले नि योसुलाई के भन्नुभयो, म तेरो साथमा छु, उहाँले प्रतिज्ञा गर्नुभयो। अनि उहीँ परमेश्वरले पवित्र आत्मा हामीलाई दिनुभएको छ। डर लाग्छ मलाई पनि कहिलेकाहीँ, डर लाग्ने अवस्था आउँदै गर्दा म के भन्छु, परमेश्वर, तपाईँले मलाई डरको आत्मा होइन, तपाईँले मलाई शक्तिको, प्रेमको, सामर्थको आत्मा दिनुभएको छ। तपाईँले भन्नुभएको छ, मलाई नडरा भन्नुभएको छ। म डराउँदिनँ, म डर देखिरहेको छु तर म डराउँदिनँ। निराशाको अवस्था देखिरहेको छु, म निराशा हुन्न। दुःखको घटनालाई मेरो वरिपरि देखिरहेको छु, म दुखित हुन्न, किनकि तपाईँको वचनले भन्छ मलाई खुबै साहसी हो। हालेलुया। जसै म प्रभुको वचनलाई बोल्छु, एउटा कोठादेखि अर्को कोठामा जान्छु, उतादेखि यता जान्छु, परमेश्वरको वचनलाई जब घोषणा गर्दै गर्दा त्यो डरको आत्माले छोडेर जाँदछ। आज म तपाईँलाई यो प्रभुको वचनद्वारा यो हौसला दिन चाहन्छु। जति हामी डरमा रहन्छौँ, जो व्यक्ति डरमै जिरहन्छ नि, उसले परमेश्वरको पूर्ण प्रेमलाई थाहा पाउनै सक्दैन। जब हामी परमेश्वरको पूर्ण प्रेमलाई थाहा पाउँछौँ तब डरले हामीलाई छोडेर जाँदछ। हालेलुया। किनकि परमेश्वरको प्रेममा चाहिँ त्यो डर रहन बस्न पाउँदैन। परमेश्वरको त्यो गहिरो प्रेममा हामी आउँदै गर्दा, जसै हामी यहोशूले जस्तो परमेश्वर कहाँ फर्किँदै गर्दा, दाउदले जस्तो, ओ मलाई डर लाग्दाखेरि के गर्नु अरे, म तपाईँमा भरोसा गर्छु, म तपाईँमा विश्वास गर्छु, म तपाईँको वचनको प्रशंसा गर्छु, म तपाईँलाई महिमा दिन थाल्दछु, धन्यवाद दिन थाल्नु। तपाईँको मेरो परिस्थिति बदलेको हुँदैन, कहिलेकाहीँ गएको हुँदैन, तर हामी प्रशंसा गर्न लागौँ। मेरो पनि कोही कोही बेला परिस्थिति त्यो बदलेको देख्दिनँ है, तर म प्रशंसा गर्न थाल्छु। अनि पास्टर विनय र हामी दुईजना के गर्छौँ, प्रभुलाई धन्यवाद दिन थाल्छौँ। मण्डलीको कोही कोही अवस्थाहरू हामी देख्दै गर्दाखेरि, हामीलाई त्यो अवस्था देख्दै गर्दा मनमा छटपटी हुन्छ अनि हामी के गर्छौँ, परमेश्वर कहाँ फर्केर उहाँको वचनलाई घोषणा गर्छौँ। प्रभु त्यो तपाईँको छोरा तपाईँको हातमा, प्रभु त्यो छोरी तपाईँको हातमा, त्यो परिवार तपाईँको हातमा, त्यो देश तपाईँको हातमा। जसै हामी परमेश्वरलाई प्रशंसा महिमा दिन थाल्दछौँ, आज त्यो हुँदै गर्दा के हुन्छ, त्यो डरहरू हराएर जाँदछ। तर तपाईँ र म चाहिँ चुप्प लागेर कालो कोठामा म अन्धकारभित्र चाहिँ हाम्रो बस्ने काम छैन है। जति हामी एक्लो भएर एक प्रभुको वचन पनि पढ्दैनौँ, प्रार्थना पनि गर्दैनौँ, हामी सङ्गतिमा पनि जाँदैनौँ, एक्लै बस्छौँ भने चाहिँ डरले कब्जा, अझै कब्जा, त्यो पासोको रूपमा हामी कहाँ कब्जा गर्छ। शैतानलाई चाहिँ मौका हुन्छ काम गर्नुको लागि। तर त्यो डरको अवस्थाहरू आउँदै गर्दा नि हामी एक अर्कामा उत्साहित भएर प्रभुको वचन पढेर, प्रार्थना गरेर, मण्डलीको अगुवाहरूसँग बातचित गरेर, परिवारहरूसँग बातचित गरेर जसै हामी प्रभुको उपस्थितिमा आउँदछौँ, परमेश्वर कहाँ फर्कन्छौँ, तब उहाँको महान उपस्थितिलाई हामी देख्दछौँ। त्यो डरको हाम्रो जीवनमा बस्ने काम छैन। भलाइ सबैलाई डर आउँछ, तर डरको कब्जा, डरलाई जीवनमा कब्जा गर्नु नदिनुहोस्। त्यो डर चाहिँ पासो जस्तो, तर यो डरको अवस्थामा के गर्नु अरे, हे परमप्रभु येशू, मेरो आँखा म तपाईँ कहाँ लाउँदछु, प्रभु म तपाईँ कहाँ फर्कँदछु, हे परमेश्वर तपाईँको वचनले यस्तो भन्दछ, त्यो वचनमाथि खडा हुन्छु। वाउ, हालेलुया। जसै हामी प्रभुको उपस्थितिमा आउँछौँ नि, त्यो डरले हाम्रो जीवनमा कब्जा गर्नु पाउँदैन। त्यो डरले जरा गाड्नु नदिनुहोस् आफ्नो जीवनमा, किनकि हामी डराउनको लागि, डरले कब्जा भएर बस्नको लागि परमेश्वरले हामीलाई डिजाइन गर्नुभएको होइन। तर डररहित, निडरमा, स्वतन्त्र भएर सत्यतामा जिउनको लागि प्रभुले हामीलाई बनाउनु भयो, बोलाउनु भएको छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।